ल फाइनल गाइजहरू, म चाहिँ ओपन पनि गरिसकेँ यसलाई। अब खानुपर्छ है त गाइजहरू। चस ल फाइनली म चाहिँ कपाल पनि काटिसकेर अब यहाँनिर यसो उकालो चढ्दाखेरि थकाइ लाग्यो नि त। सो त्यही भएर म चाहिँ यहाँनिर एकछिनको लागि भए नि यहाँ बसेको छु। यहाँबाट तल झऱ्यो भने त मान्छे त पानी भन्न नि सक्दैन होला जस्तो लाग्छ क्या। देख्न सक्नुहुन्छ चप्पल पनि लिएर आएको छ। अनि यो चप्पल भयो, चप्पल पनि लिएर आएको छु। अनि यहाँ यो चाहिँ भुइँमा बिछाउने, अनि यो चाहिँ मोजा भयो।
A few moments later.
Hello guys, welcome back another my new video vlog. सन्चै हुनुहुन्छ होला, I hope म पनि एकदमै सन्चै छु, तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्न चाहेँ। र मैले भिडियो नहालेको पनि धेरै समय भइसक्यो, समथिङ 2 हप्ताभन्दा नि बढी गइसक्यो। अब समयले नै साथ दिएन नि त, अब त्यही भएर मैले आजभोलि म नियमित भिडियो बनाएर हाल्न सकिरहेको छैन। अब त्यही पनि समयले साथ दिएसम्म मैले भिडियो भ्लगहरू बनाएर तपाईँहरूको माझ हाल्ने नै गर्ने कोसिस गरेको छु है, तर पनि म सकिरहेको छैन। र यो छोटो समयको अवधि भएर अब म तपाईँहरूलाई मेरो समयले साथ दिएसम्म 2 हप्तामा भए नि, अब 10-15 दिन पछाडि भए पनि म तपाईँहरूलाई सानोतिनो भिडियो ब्लगहरू बनाएर हाल्ने जमर्को गरिराखेको छु। र आजको मेरो भ्लग भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र म चाहिँ आज विशेष भन्नुपर्दा कपाल काट्नलाई चाहिँ म जाँदैछु होइन। सो हेरौँ, let's see के हुन्छ, उता गएर कपाल काटेर फर्किनेछु म। र म अहिले तपाईँहरूलाई यहाँ सबै देखाइदिनेछु, यहाँनिर यस्तो ठाउँमा जाँदैछु भनेर। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले ब्याकग्राउन्ड अगाडि। सो आज चाहिँ यत्तिको मौसम सफा गर्दैछ। बिहान चाहिँ अलिकति घाम लागिरहेको थियो, तर अहिले चाहिँ घाम लागेको छैन। अनि साथीहरूको पनि छुट्टी त थियो, तर साथीहरू चाहिँ आउन मानेनन्। सो कपाल पनि त्यति साह्रो काट्ने थिएन होला सायद, त्यही भएर पनि आउन रुचाउनु भएन। सो त्यही भएर म चाहिँ एक्लै भए नि हिँडेर आउँ हिँडेर जाउँ भनेर एक्लै यहाँ हिँडिराखेको छु। अहिले मौसमले साथ दियो भने चाहिँ अहिले छिट्टै फर्किन्छु होला, मौसमले साथ दिनु पर्यो है। अनि सो त्यही हो गाइज, यस्तो घुम्तीमा जाँदैछु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिरको यो जङ्गलहरू, ठ्याक्कै यो चाहिँ हाम्रो नेपालतिर पनि हुने जङ्गल हो। सो मजाले देख्न सक्नुहुन्छ, उतातिर यस्तो घरहरू बनेको छ, एकदमै पारी देखिएको छ त्यो घरहरू, जङ्गलको बिचमा हो त्यो घर चाहिँ। सो मजाले देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ सबै कुहिरै कुहिरो लागेको कारणले अलि राम्रोसँग भ्यूहरू हेर्न पाउनु भएको छैन तपाईँहरूले। सो म अहिले फर्किँदा चाहिँ मौसमले साथ दियो भने, घाम लाग्यो भने तपाईँहरूलाई मजाले देखाउने छु यहाँनिर यस्तो रहेछ भनेर। उतापट्टि पनि घरहरू देखिन्थ्यो, तर त्यो पनि अहिले सबै बादल कुहिरो लागेर केही देख्न सकिरहेको छैन। यहाँनिर कुहिरो बादल आउँदैछ कि यता। अनि सो त्यही हो गाइज। अनि म अब त्यहाँ गएर भोक पनि निकै भोक लागेको छ। सो हावा चलेको छ। यो चाहिँ उता जाने बाटो हो, तर म अहिले त्यता जाँदैन, म यहाँबाट छिर्छु। यहीँबाट मान्छे छिर्ने बाटो हो कि, यो सानो सानो बाटो छ। सो यहाँबाट छिरेर अनि म चाहिँ यहाँबाट यसरी जाँदैछु। अनि सो त्यही हो गाइज, कपाल पनि अब बेला बेलामा काट्नुपर्छ जाओ कि अब, किनकि अब फेरि हामी त ड्युटीमा कपाल पनि राख्न दिँदैन नि त। सो गाइजहरू अब कपाल त काट्नै पर्यो होइन र। सो त्यही भएर म चाहिँ कपाल काट्न जाँदैछु। अब त्यहाँ चाहिँ धेरै टाइम लाग्ने छैन, 10-15 मिनट जति लाग्छ होला, त्यसपछि म फर्किनेछु। हावा सिरसिर हावा चल्दैछ, जङ्गलको बाटो घारीको बाटो जाँदैछु है। त्यही हो। र बाटो पनि निकै साँघुरो छ, यस्तो ओह्रालो छ बाटो पनि। अनि जाँदाखेरि चाहिँ ठिकै हुन्छ, आउँदाखेरि चाहिँ यस्तो उकालोमा चढ्नै झ्याउ क्या। तर अहिले जाने बेला चाहिँ ठिक्क मजा हुन्छ, त्यति साह्रो उकालोमा चढे जस्तो हुँदैन नि त ओह्रालो जाँदा। तर उकालो आउँदा चाहिँ माथि निस्किँदा चाहिँ यस्तो झ्याउ लाग्ने क्या। तर यस्तो हो साथीहरू होइन, आज म ग्राबमा नि आउन सक्थेँ गाडी के अरे बुकिङ गरेर। र यति ठाउँमा अब यहाँ हिँडेरै नजिकै हुन्छ, आधी घन्टा जति हिँड्नु आउनु मानौँ न 45 मिनट जति नै लाग्ला भनेर लाग्छ। अनि सो त्यही भएर म चाहिँ आज ग्राब बुकिङ गरेन, गाडी बुकिङ गरेन। सो त्यही भएर म आज हिँडेरै आएको। यहाँनिर पानी पनि यस्तो छ कि, सो त्यही भएर आज हिँडेरै आउँदैछु। अब कतिखेर फर्किन्छु, फर्किँदा पनि तपाईँहरूलाई भिडियोहरू देखाउने छु। सो let's see हेर्दै गर्नु भिडियो। हवस् त। फाइनली म चाहिँ कपाल पनि काटिसकेर अब यहाँनिर यसो उकालो चढ्दाखेरि थकाइ लाग्यो नि त। सो त्यही भएर म चाहिँ यहाँनिर एकछिनको लागि भए नि यहाँ बसेको छु। अहिले पानी पनि परेको छैन, मौसम चाहिँ अँध्यारो नै छ। यता तपाईँहरूले देख्न सक्नुहुन्छ उताबाट यस्तरी कुहिरो बादल आउँदैछ। घाम चाहिँ लागेको छैन कि, तर पनि म यसो यहाँ उकालो चढ्दा चढ्दा थकाइ लागे जस्तो भएर यहाँनिर बसेको छु। अनि सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो के के सामान लिएर आएको छु। मैले चाहिँ यति सामान लिएर आएको छु। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ यो के अरे भुइँमा बिछाउने, अनि यो चप्पल भयो, चप्पल पनि लिएर आएको छु कि गाइजहरू होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ चप्पल पनि लिएर आएको छु। अनि यो चप्पल भयो, चप्पल पनि लिएर आएको छु। अनि यहाँ यो चाहिँ भुइँमा बिछाउने, अनि यो चाहिँ मोजा भयो, मोजा पनि लिएर आएको छु कि। अनि सो मैले यति धेरै सामानहरू लिएर आएको छु। अनि यो चाहिँ मेरो होइन, यो चाहिँ पहिला केटाहरूले खाएर यहाँ फालेको रहेछ। मैले खानेको लागि चाहिँ मैले अर्कै लिएर आएको छु कि गाइजहरू होइन। म त्यहाँबाट आएको, त्यहाँ कपाल काट्न त्यहाँ गएको थिएँ म, त्यो घरतिर, त्यो घरको तल्लो तल्लामा गएको थिएँ कपाल काट्न ठ्याक्कै। अनि म चाहिँ यताको बाटो आएर ठ्याक्कै यहाँनिर आइपुगेर पनि यहाँ बसेँ क्या। सो त्यही भएर अब मैले खानेको लागि चाहिँ मैले अर्कै लिएर आएको छु। सो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर मेरो ब्याग, यो चाहिँ मेरो ब्याग भयो। सो यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ यो चाहिँ लिएर आएको छु कि मैले खानेको लागि चाहिँ। यो चाहिँ कोकोनटको वाटर रहेछ। सो आज चाहिँ मैले यो ट्राई गर्छु, कोकोनटको पानी रहेछ नि त भनौँ न। सो म चाहिँ आज कस्तो हुन्छ यो यसको टेस्टिङ लिनेछु मैले। अनि यहाँनिर अरू अरू सामान पनि छ। यो चाहिँ मसलाहरू भयो, केटाहरूले मसला लिएर आउनु भनेर म चाहिँ जिरा धनियाँको पाउडर सबै जिरा सबै किनेको छु। अब यो चाहिँ म केटाहरूलाई दिइदिनेछु होइन। सो त्यही हो, अब यसलाई बन्द गरौँ। अनि सो त्यही हो गाइजहरू होइन, म चाहिँ अब रुममा पुगेर यो केटाहरूको सामान पनि बुझाउने छु र म खाना पनि पकाउँदै हुनुहुन्छ अरे साथीहरूले, अनि त्यो खाना खाएर रेस्ट गर्नेछु। अनि आजको ड्युटी यतिकै सक्छ है त गाइजहरू। ल म चाहिँ अब यो खाएको ल गाइजहरू, चस। ल फाइनल गाइजहरू म चाहिँ ओपन पनि गरिसकेँ यसलाई। अब खानुपर्छ है त गाइजहरू, चस। ल साह्रै मिठो हुँदो रहेछ यार गाइजहरू है। म चाहिँ यो पहिलोचोटि हो खाएको, अरू बेला चाहिँ रेडबुलहरू 100 प्लसहरू खाइन्थ्यो भने आज चाहिँ यो कस्तो हुन्छ हुँदो रहेछ भनेर ट्राई गर्नुको लागि लिएर आएको। तर तर राम्रै हुँदो रहेछ साथीहरू होइन, राम्रै हुँदो रहेछ साथीहरू। यो कोकोनटको पुरै फ्लेभर आइरहेछ क्या, गुलियो गुलियो, अनि कोकोनटको फ्लेभर, अनि हल्का हल्का कोकोनट पनि यहीँ काटेर मिसाएको रहेछ। थोरै सानो सानो गेडाहरू के, गेडा जस्तो सानो सानो चना पारेर चाना पारेर हालेको। सो दामी छ गाइजहरू, दामी छ। ल लौ त है गाइजहरू, ल ल लौ त गाइजहरू, म खाएँ ल। ल फाइनली गाइजहरू म चाहिँ अघिकै बाटोमा, अघि हिँडेकै बाटोमा आइपुगेँ होइन। सो तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, म अघि यही बाटो भएर आएको थिएँ, अब जाने पनि यही बाटो भएर जाँदैछु। अब कतिखेर पुग्छु त्यो चाहिँ थाहा भएन ठ्याक्कै। मेरो अन्दाजमा चाहिँ रुम पुग्न त्यस्तै 20-25 मिनट जति, 25-30 मिनट जति लाग्ला जस्तो लागिरहेछ, तर कति मिनट लाग्छ हेरौँ। अब म चाहिँ रुमतिर जाँदैछु है त गाइस। ल र यहाँको बाटोहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो ओह्रालो उकालो छ कि, र तर राम्रो फ्राकिलो, केही कसैको डर नलाग्ने होइन। बाटो चाहिँ यस्तै छ। किनकि अब यस्तो हुँदो रहेछ कि गाइजहरू होइन, म चाहिँ बिहान अब छुट्टी भएको बेला क्या 10-12 बजेसम्म सुत्छु, भोलि बिहान ढिलै उठ्छु। अब अरू बेला त किनकि अब बिहानै उठेर ड्युटी जानु पर्थ्यो है, कम्तीमा पनि 8 बजी त उठ्नै पर्ने हुन्थ्यो, 7 बजी उठ्नै पर्ने हुन्थ्यो। अनि त्यति बेला सोचिन्थ्यो कि मनमा, म त भोलि छुट्टी हुँदा चाहिँ त्यस्तै अब 12-1 बजीसम्म चाहिँ सुतिरहेको छु, मस्तले निद्रा पुऱ्याउँछु, यो कस्तो निद्रै नपुग्ने भन्ने हुन्थ्यो कि मनमा, त्यस्तो लाग्थ्यो गाइजहरू होइन। तर फेरि जब छुट्टी आउँछ नि, त्यो छुट्टी आइसकेपछि चाहिँ फेरि छुट्टीको दिन चाहिँ निद्रै नलाग्ने कि, ल बिहान बिहानै निद्रा खोल्ने, 8-9 बज्न पाएन निद्रा खोलिहाल्ने क्या। अनि आज पनि त्यही भएर आज पनि बिहानै निद्रा खोल्यो होइन। सो त्यही भएर यहाँसम्म आइपुगेँ कपाल काट्नलाई। जस ठिकै भयो निद्रा बिहान गाइजहरू होइन, बिहान जस निद्रा छिट्टै खोलेर पनि जस राम्रै भयो जस्तो लाग्यो। कपाल काट्न आएँ, नत्र त म फेरि 12-1 बजेसम्म सुतिराख्यो भने त फेरि मैले त आजको यो मेरो कपाल काट्ने काम छ नि त, अनि भ्याउँदैन थिएँ म होइन। सो त्यही भएर राम्रै भयो जस। र अरू बेला चाहिँ काम नभएको बेला चाहिँ सुत्छु, दिनभरि सुत्छु, खानै नखाएर भए नि सुत्छु भन्दा भन्दै पनि निद्रा खोलिहाल्ने होइन। त्यस्तो कस कसलाई हुन्छ गाइजहरू, जस यो परदेशको ठाउँमा कस कसलाई हुन्छ त्यस्तो, मलाई चाहिँ एकदमै त्यस्तो भइरहेको छ होइन, हुन्छ। सो त्यही हो गाइस, अब परदेशको ठाउँ निद्रा कहिले पनि नपुग्ने, यही हो गाइस, यस्तै हो। सो अब के भन्न चाहन्छु र म त यति भने होइन गाइजहरू। र अहिले यहाँनिर यो अब यहाँ म चाहिँ धेरै टाढा आइसकेँ, अब यहाँबाट घुमेर कता कता घुम्छु साथीहरू म चाहिँ थाहा न गाइजहरू। यहाँ आएपछि चाहिँ अनेकौँ जङ्गलहरू ठाउँहरू हेर्न पाइन्छ कि। हेर्नु न यहाँ तल यस्तो घना जङ्गल, यो चाहिँ हाम्रो गाउँघरतिरको जस्तो कि यस्तो घना जङ्गल छ कि तल पनि यहाँबाट तल झऱ्यो भने त मान्छे त पानी भन्न नि सक्दैन होला जस्तो लाग्छ क्या। यस्तो। अनि उतातिर पहिरो पानी पर्ने अवस्था लागेको छ होइन, बब्बाल छ कि यतापट्टि होइन। उता गाडीहरू आएको आए, यहाँनिर फेरि यस्तो घर छ, यहाँनिर तल चाहिँ केबल कार पनि त्यसरी आइरहेछ कि है जङ्गलमा। म चाहिँ अहिले यहाँनिर हिँड्दैछु मजाले जङ्गलमा केबल कार होइन माथि आउँदैछ, त्यहाँनिर तल त्यस्तरी आउँदैछ, मजाले देख्न सक्नुहुन्छ। र म चाहिँ सरर अनि यो साइडको बाटो भएर रुम जाँदैछु। पुरै देखिन्छ कि केबल कार आएको होइन, यस्तो जङ्गलमा, जङ्गलको माथि यस्तरी आउँदैछ।